श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 304औं यो जन्म जयन्ती हर्षोल्लासका साथ मनाउनको लागि यस गण्डक क्षेत्रका सम्पूर्ण राष्ट्रभक्ति, राष्ट्रप्रेमी, यो माटोलाई, यो राष्ट्रलाई माया गर्ने सम्पूर्ण नेपाली जनहरू अहिले पोखराको यो चिप्ले ढुङ्गादेखि पृथ्वी चोकसम्मको यो लाभा लस्कर तपाईले देख्न सक्नुहुन्छ। यदि बडा महाराज धीराजले यो नेपाललाई नबनाइदिएको भए आज कोही पनि नेपाली नेपाली हुँ भनेर गर्व गर्ने स्थिति रहने थिएन। तर यिनै महान राजा, यिनै बडा महाराज धीराजलाई यदि नसम्झने नेपाली हो यदि भने सायद त्यो पाप लाग्छ। त्यसैले प्रबुद्ध व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, नेपाल सरकारका कर्मचारीज्यूहरू, सामाजिक अभियन्ताहरू, आमा समूह, महिला समूह, बाजा गाजा, भजन टोली, टोल विकास, झाँक्री लगायत धार्मिक सङ्घ संस्थाहरूको हामी उल्लेखनीय सहभागिता रहेको देख्न सक्छौँ। र आजको दिनमा जुन नेपाल सरकारले पनि एउटा सार्वजनिक बिदा जुन दिएको छ, बल्ल केही आँखा खुले जस्तो लाग्छ। हामी देख्न सक्छौँ तान्त्रिक गुरुहरू, धर्मयोद्धाहरू र सम्पूर्ण वैदिक सनातनीहरू, गुरुकुलका पीठहरू, कलेजका व्यक्तित्वहरू सम्पूर्णको यो लाभा लस्कर लागेर बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई एकपटक सम्झिने, एकपटक याद गर्ने उद्देश्यले बालबालिका, महिला, वृद्ध, युवा सबै जनहरूको उल्लेखनीय सहभागिता रहेको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष बडा महाराज धीराजको जन्मदिन मनाउनको लागि नेपालीहरू हजारौं सङ्ख्यामा सहभागी रहेको पाइयो। यो खुसीको कुरा पनि हो नेपालीहरूको लागि, यो गौरवको विषय हो। हाम्रा धरोहर, हाम्रा सांस्कृतिक संरचना, हाम्रा धार्मिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू सबैले बडा महाराज धीराज पृथ्वीनारायण शाहको हर्षोल्लास गाउँदै जय जयकार गर्दै जुन यो हजारौँको सङ्ख्यामा सहभागिता जनाउनु भएको छ, यसले साँच्चै नै पृथ्वी पथको बाटोतिर राष्ट्र ढल्किसकेको छ। अबको आवश्यकता पृथ्वी पथ, अबको आवश्यकता पृथ्वी नारायण शाहको दिव्य उपदेशबाट अगाडि बढ्नेछ भन्ने यो पहिलो झलक, यो पहिलो छनक आम जनसमुदायले दिएको हामी पाउन सक्छौँ। अबको निकास पनि यो राष्ट्रको पृथ्वी पथ बाहेक अर्को विकल्प छैन भन्ने यो बडा महाराज धीराजको जन्मदिनको दिन यो निस्केको हजारौँ सङ्ख्याको यो लाभा लस्करले, यो उल्लासमय वातावरणले त्यही दर्शाएको छ। जय शम्भो, जय गोरख।